आहा, मौरी छ गाइस, हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि मजाले हेर्नु होला, हो कि होइन त्यो पनि नभन्नु होला। मौरी चिन्नुहुन्छ होला सबै साथीहरूले।
यसले टोक्दैन।
ए यहाँ हेर्नु,
यो अलिकति उन्नत जातको यो हो। यो चाहिँ हामीले रतुवामाई नगरपालिका बाट अनुदानमा पनि पाएको हो। तपाईँलाई म 5 वर्ष अगाडि म बाहिरबाट तोरी किनेर लिएर आउँथेँ।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। हजुर, 5 वर्ष अगाडि भने उन्नत जातको नि, उन्नत जात।
5 वर्ष अगाडि म बाहिरबाट तोरी किनेर लिएर आउँथेँ। यहाँ आफूले तोरी छर्ने गरेको थिएन।
हजुर,
धेरै पहिल्यै चाहिँ हामी अलिअलि छर्थ्यौँ, त्यो पटुवाहरू लगाएर होइन, बाँझो राखेर यसरी धान खेतीमा हामी तोरी खेती गर्दैन थियौँ।
लोकल। हजुर हजुर
अहिले चाहिँ के छ भन्दा 5 वर्षदेखि चाहिँ मैले के गरेँ भन्दाखेरि अन्त पनि हेरेँ यसो जाँदाखेरि, अनि त्यो किसिमले गर्दा हाम्रोमा पनि तोरी हुन्छ भन्ने लाग्यो र मैले यो गरा चाहिँ एक साल मैले प्रयोगको लागि छरेको थिएँ।
हजुर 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 हजुर,
त्यो साल तोरी राम्रै फलिसकेपछि मैले यहाँदेखि यता रेगुलर 3.5 बिघा जमिनमा मैले तोरी लगाउँछु, हरेक वर्ष लगाउँछु र चैते धान पनि लगाउँछु, बर्खे धान पनि लगाउँछु र उब्जनीमा काहीँ कमी छैन, बरु यसले सपोर्ट गरेर अलिकति राम्रो उत्पादन चाहिँ भइरहेछ।
रेगुलर हरेक वर्ष र बर्खे धान फेरि। ए अलिकति हौसला जस्तो यो भिडियो मार्फत अरू किसान साथीहरूलाई जाओस् त सन्देश कस्तो भन्ने नि, तपाईँहरू पनि लाउनु र तपाईँ लाउनु भएको छैन भने प्लिज लाउनु होला।
अब यो चाहिँ कस्तो हो भने यो हामीले जब जुन बेला मैले यहाँ तोरी लगाउन थालेँ त्यो बेला यहाँ वरिपरि कसै किसानहरूले पनि तोरी लाउनुहुन्न थियो, कसैले लाउनुहुन्न थियो।
हजुर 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 हजुर
जब मैले तोरी लगाउन थालेँ त्यसदेखि पछाडि यो देखेर यो वरिपरिको साथीहरूले नि जमैले अहिले जति देख्नुहुन्छ यो पहेँलो जति सबै साथीहरूले तोरी लगाउँदै हुनुहुन्छ अनि उहाँहरूको पनि तोरी फसल राम्रो छ।
हजुर हजुर राम्रो।
र उहाँहरूले अहिले पनि मलाई चाहिँ के भन्नुहुन्छ, तपाईँले एउटा ज्ञान चाहिँ दिनुभयो, यहाँका मान्छेहरूले तोरी छरेर आफ्नै उत्पादन गरेर तोरी खान पाएको छ, यो चाहिँ तपाईँहरूको then हो भनेर साथीहरूले भन्नु पनि हुन्छ होइन।
हजुर
यो चाहिँ मैले साथीहरूसित हेर्दाखेरि एउटा बोट बराबर 25 देखि 32 किलोसम्म एउटा बराबर, यो एउटा पोल बराबर,
हजुर, एउटा बोट बराबर, ए एउटा पोल बराबर।
चाहिँ चारवटा बोट छ र चारतिर लगायो भने यसलाई चाहिँ पुरा हुन्छ।
यहाँ चारवटा बोट छ नि, चारतिर चारवटा बोट छ।
र यसलाई अलिकति मैले फरक ढङ्गले पनि लगाएको छु, यो तल रिङहरू लगाएको छु होइन, अन्त यस्तो किसिमले लगाएको छैन।
ए अरूको छैन, देखेको छुइनँ मैले। देहोस् देहोस्, राम्रो छ।
र यसमा मैले पूर्णतया अर्ग्यानिक र यो गोबर मल मात्रै प्रयोग गरेको छु, यसमा अरू कुनै मलहरू प्रयोग गरेको छैन।
ओरिजिनल अर्ग्यानिक। हजुर,
र अहिले जति पनि अरू ड्रागन लगाउने साथीहरू आएर हेर्नुहुन्छ, यतिको सप्रेको चाहिँ अन्त छैन र तपाईँकोमा बहुत राम्रो सप्रेको छ।
छैन है। हो हो।
आजको भिडियो तपाईँलाई म कहाँदेखि सुरु गर्छु भने निकै राम्रो छ। यो चिन्नुहुन्छ होला, यो कुन बिरुवा हो, कुन बिरुवाको बोटहरू हो भन्छ जस्तो लाग्छ। पछाडिको देखिएको छ भाग नि, यो बोट चाहिँ तोरीको बारी है। यहाँ चाहिँ लगभग निकै जति पनि हेर्नुहुन्छ यहाँ तोरी नै तोरी छ, जता पनि धेरै धेरै तोरी लगाउनु भएको छ। यहाँ जहाँ पनि तोरी नै तोरी लगाएको छ, निकै राम्रो छ, मलाई मन परेको छ यो। त्यस कारणले यहाँ खिच्न आइयो है, तपाईँलाई देखाउनको लागि कहाँ यो हो भने चाँदनी चोक भन्छ यहाँ चाहिँ। कहाँ हो चाँदनी चोक तपाईँलाई थाहा छैन भने ठिक्क सौठा स्कुलको उत्तरतिर छ है। सौठातिरको उत्तरमा चाँदनी चोक निकै राम्रो मलाई लाग्छ। यहाँ चाहिँ हरेक वर्ष यसमा हेर्नुहोस्, पानी पनि अहिले पानी पनि छैन हालेको होइन। जो सबै वर्ष तोरी राम्रो फस्टेको छ यहाँ चाहिँ मलाई लाग्छ। हरेक वर्ष नै हेर्छु र म भर्खर यसपालि युट्युब च्यानल बनाएको छु, त्यस कारणले यसमा भिडियो मार्फत देखाउन खोजिरहेको। जति पनि हेर्नुहुन्छ सबैतिर छ नि यहाँ जति पनि हेर्नुहुन्छ सबैतिरको यता तोरी नै तोरी, तोरी बारी जस्तो लाग्छ मलाई। तर चाँदनी चोकको ठ्याक्कै पूर्वतिर छ। निकै निकै स्कुल पनि नजिकै छ, नजिकै छ यहाँ स्कुल पनि। मलाई यो साथीहरू यहाँ स्कुलको साथीहरू भन्छ हेलो हाई भनेर मलाई चाहिँ धेरै खुसी लागेको छ। मलाई धेरै चिन्नुहुन्छ, तपाईँ पनि चिन्नुहुन्छ भने प्लिज सब्सक्राइब सेयर एकदम एकदम निकै राम्रो, thank you. Subscribe जे होस् गरिदिनु होला भन्न चाहन्छु।
जस्तो उहाँहरूले मलाई चिन्नुभयो टाढैबाट है, त्यस्तै तपाईँ पनि चिन्नुहुन्छ भने प्लिज तपाईँको मायाले एउटा सब्सक्राइब गरिदिनु भने तपाईँ भाग्यमानी होइन, म चाहिँ भाग्यमानी हो होइन। तपाईँलाई म किन भाग्यमानी म हो भने तपाईँलाई म अर्को भिडियो देखाउन सक्छु कि तपाईँ सब्सक्राइब गर्नु भएन भने म अर्को भिडियो देखाउन सक्दिनँ। त्यस कारणले प्लिज जति पनि मेरो फ्रेन्ड हुनुहुन्छ, जताबाट पनि हेर्नुहुन्छ, देश विदेश जता पनि हुनुहुन्छ छरिएर सबैले भिडियो हेर्नुपर्छ र तपाईँको मायाले म पनि तपाईँको मायामा गाँसिने छु। यति भन्दै म अगाडि बढाउन चाहन्छु। यहाँ चाहिँ हेर्नुहोस् कति बिघामा लगाएको छ। एउटा दाई अङ्कल कोही हुनुहुन्थ्यो भने हुन्थ्यो होला, यो अन्दाज चाहिँ गर्नुपर्छ होला मैले आफै। ल लगभग यहाँ चाहिँ यता धेरै छ, यता दक्षिण पनि छ, पश्चिम पनि छ, उत्तर पनि छ, पूर्व पनि छ। हेर्नुहोस् है, चारैतिर देखाइसकेको छु मैले, सबैतिर छ। लगभग लगभग यहाँ 12 बिघाभन्दा माथि छ, 12 बिघाभन्दा माथि लाग्छ मलाई तोरीबारी। तोरी कति राम्रो सप्रेको छ, निकै राम्रो। चाँदनी चोकको उज्जवल होस् ठाउँ है। म यो भिड देखाएपछि तपाईँको मनमा हुन्छ होला म पनि तोरी छर्छु, छरेर म पनि केही आम्दानी लिन्छु भनेर भन्न सक्नुहुन्छ भने यहाँको बासी को हुनुहुन्छ यहाँ आएर सम्पर्क गर्नुहोला। कुन तोरी लाउनु भएको छ, निकै राम्रो छ। हेर्नु त, कुन तोरी लाउनु भएको, कुन तोरी जातको हो, त्यो तोरीहरू म पनि लाउँछु भनेर कोही इच्छुक हुनुहुन्छ भने प्लिज बाटो नजिकै छ, बाटोमा हेर्न आउन सक्नुहुन्छ। उहाँको खेत धनी को हो म पनि चिन्न सकिनँ यहाँ चाहिँ, नभए उहाँलाई सोध्थेँ कसरी लाउनु भयो, कुन महिनामा लाउनु भयो, यो कुन महिनासम्म हुन्छ, सबै डिटेल्स दिन्छु तपाईँहरूलाई है। र यति भन्दै तपाईँलाई म जानकारी के गराउँछु भने आजको भेरी भूकम्पमा कुरा गर्न चाहन्छु। जता पनि छरिएर हेर्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। भूकम्प हाम्रोतिर पनि गयो, म पनि महसुस गर्छु र तपाईँको कमेन्ट पढेर म अर्को भिडियो फेरि भन्न चाहन्छु कि मेरो साथीहरूको घर आँगन या कुन देशमा चलेको त्यो पनि फेरि जोइन गरेर भन्न चाहन्छु मैले चाहिँ। प्लिज भिडियो हेर्दै प्लिज हेर्नु, तलको बटनमा बोले प्लिज कमेन्ट गर्नुहोला। हस्, धन्यवाद गर्दै
म भन्न खोजिरहेको थिएँ, अङ्कल या घर धनी भेटेको भए अझै राम्रो हुन्थ्यो तपाईँको लागि नि। लगभग लगभग आइसक्नु भएछ, नजिकै घर पनि रहेछ, त्यस कारणले हेर्नुभयो मलाई खिच्दाखेरि। तपाईँलाई म उहाँसँग जे होस् परिचय गराउँछु सुरुमा। हुन्छ, उभिँदा पनि हुन्छ। अङ्कल नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो चुडामणि सङ्ग्रौला।
सङ्ग्रौला है।
हजुर,
भनेपछि यो कुन ठाउँ पर्यो?
यो रतुवामाई 6 सौठा।
चाँदनी चोक भन्छ नि।
हजुर, चाँदनी चोक।
अनि अर्को तपाईँ यहाँ जस्तो खेतबारीहरू चाहिँ आफ्नै है?
यो मेरो आफ्नै आफ्नै हो।
आफ्नै नि। लगभग कति वर्षदेखि गर्नुहुँदैछ यो
म यो 5 वर्षदेखि रेगुलर गरिरहेको छु।
रेगुलर तोरीबारी र
तोरी अनि 2 सिजन धान, चैते र बर्खे।
दुई सिजन? आम्मामा, निकै राम्रो, खुसी लाग्यो।
हजुर
र यसमा पानी मैले पोहोर पनि आएको है नि, पोहोर म युट्युब च्यानल बनाएको थिइनँ, यसपालि बनाएर आएको है।
हजुर हजुर हजुर।
पानी जे होस् एकपल्ट पनि मैले हेरिनँ जस्तो लाग्छ पटाएको तोरीमा। पानी पटाउँदा कस्तो हुन्छ र नपटाउँदा कस्तो हुन्छ अलिकति भनिदिनु।
यो के छ भने यो पुरानो आबादी जमिन हो।
हजुर हजुर,
यहाँको माटो अलिक चिम्ट्या छ, त्यसले गर्दा हामी धान काट्नुभन्दा 7 दिन 10 दिन अगाडि हामी पानी लगाउँछौँ धानमा।
चिम्टा छ।
अनि त्यस पछाडि हामी त्यो चिसैमा हामी जोतेर यसलाई हामी तुरुन्त जोतेको भोलिपल्ट पर्सिपल्टै हामी तोरी छर्छौँ।
ए चिसैमा हो,
र यसमा पानी लगायो भने पानी जमिरहन्छ, पानीले तोरी सबै मरिहाल्छ।
मर्छ है।
र यो त्यो चिसोमा लगाइसकेपछि चाहिँ त्यो सिजनभरि चिसो रहन्छ र यसलाई कुनै पानीको आवश्यक पर्दैन।
हजुर, पर्दैन, निकै राम्रो। त्यस कारणले पानी मैले पटाएको देखेको छुइनँ है।
पानी है, पानी लाउनु न र लायो भने मर्छ।
लायो भने मर्छ यो चिसाले।
यहाँ अलिकति छेउमा त्यहाँ त्यो घाँसको छेउमा अलि लागेको छ, त्यहाँ निकै कमजोर छ।
हजुर देखाउनुहुन्छ? हजुर हजुर।
त्यहाँ ओइला आएको छ त युरियाहरू दिएर थोरै अलिक भएको छ होइन।
ए ए ए हजुर हजुर,
नभए यो पुरै लाउनु भने चाहिँ मरिहाल्छ, यो ठाउँ अनुसार हुन्छ।
मरिहाल्छ। ए
अलिकति उता झोडा जमिनतिर चाहिँ लगायो भने र तुरुन्त सुक्यो भने राम्रो हुन्छ, हाम्रो ठाउँमा चाहिँ हुँदैन।
हजुर। ए ए अनि जे होस् तिनवटा बाली लाउने जस्तो यहाँ कुनै जे होस् कमजोर हुँदैन यो यहाँको जमिन?
यसले त अझ उर्वर बनाउँछ जमिनलाई होइन, अरू बालीहरूलाई पनि सपोर्ट पुग्छ।
हजुर।
यसको मल अहिले हामीले जुन प्रयोग गर्छौँ चैतेलाई यसले आधा सपोर्ट गर्छ, आधा सपोर्ट गर्छ र अझै राम्रो हुन्छ।
ए आधा सपोर्ट, त्यसो त अझै राम्रो बल्ने उब्जिने भयो नि बाली।
र म तपाईँलाई अलिकति के भने म यो पुरानो अनुभव म बताउँछु तपाईँलाई।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
म 5 वर्ष अगाडि म बाहिरबाट तोरी किनेर लिएर आउँथेँ।
हजुर, 5 वर्ष अगाडि भने उन्नत जातको नि, उन्नत जात।
5 वर्ष अगाडि म बाहिरबाट तोरी किनेर लिएर आउँथेँ। आफूले यहाँ आफूले तोरी छर्ने गरेको थिएन।
हजुर,
धेरै पहिल्यै चाहिँ हामी अलिअलि छर्थ्यौँ, त्यो पटुवाहरू लगाएर होइन, बाँझो राखेर।
लोकल। हजुर
त्यसरी धान खेतीमा हामी तोरी खेती गर्दैनथ्यौँ।
हजुर
अहिले चाहिँ के छ भन्दा 5 वर्षदेखि चाहिँ मैले के गरेँ भन्दाखेरि अन्त पनि हेरेँ यसो जाँदाखेरि, अनि त्यो किसिमले गर्दा हाम्रोमा पनि तोरी हुन्छ भन्ने लाग्यो र मैले यो गरा चाहिँ एक साल मैले प्रयोगको लागि छरेको थिएँ।
हजुर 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 हजुर,
त्यो साल तोरी राम्रै फलिसकेपछि मैले त्यहाँदेखि यता रेगुलर 3.5 बिघा जमिनमा मैले तोरी लगाउँछु, हरेक वर्ष लगाउँछु र चैते धान पनि लगाउँछु, बर्खे धान पनि लगाउँछु।
रेगुलर हरेक वर्ष र बर्खे धान फेरि।
र उब्जनीमा काहीँ कमी छैन, बरु यसले सपोर्ट गरेर अलिकति राम्रो उत्पादन चाहिँ भइरहेछ।
ए अलिकति हौसला जस्तो यो भिडियो मार्फत अरू किसान साथीहरूलाई जाओस् त सन्देश कस्तो भने नि, तपाईँहरू पनि लाउनु र तपाईँ लाउनु भएको छैन भने प्लिज लाउनु होला।
अब यो चाहिँ कस्तो हो भने यो हामीले जब जुन बेला मैले यहाँ तोरी लगाउन थालेँ त्यो बेला यहाँ वरिपरि कसै किसानहरूले पनि तोरी लाउनुहुन्न थियो, कसैले लाउनुहुन्न थियो।
हजुर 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 हजुर
जब मैले तोरी लगाउन थालेँ त्यसदेखि पछाडि यो देखेर यो वरिपरिको साथीहरूले नि जमैले अहिले जति देख्नुहुन्छ यो पहेँलो जति सबै साथीहरूले तोरी लगाउँदै हुनुहुन्छ अनि उहाँहरूको पनि तोरी फसल राम्रो छ।
हजुर हजुर, राम्रो।
र उहाँहरूले अहिले पनि मलाई चाहिँ के भन्नुहुन्छ, तपाईँले एउटा ज्ञान चाहिँ दिनुभयो, यहाँका मान्छेहरूले तोरी छरेर आफ्नै उत्पादन गरेर तोरी खान पाएको छ, यो चाहिँ तपाईँहरूको then हो भनेर साथीहरूले भन्नु पनि हुन्छ होइन।
हजुर।
त्यसो भन्दा मलाई खुसी पनि लाग्छ उहाँहरूले त्यसो भन्दा।
ए खुसी लाग्यो।
र हामीले गर्दाखेरि जे पनि हुँदो रहेछ। यहाँ मैले यो तोरी मात्रै होइन, त्यो ड्रागन पनि लगाएको छु होइन।
ए ड्रागन पनि लाउनुपर्छ घर नजिकै।
त्यो ड्रागन पनि मैले त्यो वर्ष दिन भएको छैन, अत्यन्त राम्रो छ, ड्रागन पनि राम्रो छ।
ए ड्रागन पनि त्यहाँको पनि त्यसो अलिकति भिडियो जान खिच्नुपर्छ ल।
अच्छा ठिक छ, त्यो पनि हेरौँला।
ल ठिक छ, हुन्छ।
र अरू सबै साथीहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अन्य यो अलिकति वरपर हुने साथीहरूलाई जसले यो भिडियो हेर्नुहुन्छ, हामीले गर्दा तोरी खेती गर्दाखेरि राम्ररी हुन्छ, उत्पादन पनि हुन्छ र आफ्नो बालीबाट आफूले उत्पादन गरेको तेलबाट चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ र उत्पादन पनि राम्रो हुन्छ।
हजुर हजुर,
र सबै साथीहरूले यसरी गरिदिनु हुन म अनुरोध पनि गर्छु।
एकदम राम्रो। ल धन्यवाद काका, धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई अर्को चाहिँ जानकारी गराउँछु। यहाँदेखि म जान्छु ड्रागन फ्रुट भनेर, उहाँ घर नजिकै छ। ड्रागन फ्रुटको बारेमा पनि उहाँ काकालाई भिडियो जे होस् खिचिदिनु भनेर भनेको छु अनुरोध। जस जानुहुँदैछ, जान्छौँ हामी दुईजना। र तपाईँहरू जताबाट पनि हेर्नुहुन्छ, जहाँ छरिएको हुनुहुन्छ देश विदेश सबैतिर बाट हेर्नुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई हेरेर तपाईँ पनि यसो किसानको छोरा हामी हौँ, सबैजनाले काम गर्नुपर्छ। यो धरतीमा रहँदाखेरि जहीँ पनि बसेर काम गर्न मिल्दैन होइन, काम चाहिँ गर्नुपर्छ। यो रोड छ, यहाँदेखि उर्लाबारी गइन्छ यहाँ सिधा, र मासतिर उर्लाबारी भनेको तलतिर भनेको आमबारी। हजुर हजुर,
के हो त्यो?
भजहरीजी। ल भाइ, अलिकति यहाँ आइसकेको छु। ड्रागन फ्रुटको बारे अलिकति उहाँ बताइदिनुहुन्छ, जस करेसा बारे पनि लाउनु भएको रहेछ सँगसँगै है। ड्रागन फ्रुटको छेउछेउमा गएर पनि जाउँ है, त्यहाँ छेउमा गएर खिच्नुपर्छ।
ठिक छ।
हजुर, अलिकति म चाहिँ के क्वेसन गरेँ भने यो ड्रागन फ्रुट है, छोएर भन्नु अलिकति, यो ड्रागन फ्रुट रहेछ है, अनि यो कहिले कहिले फल्छ, कुन कुन मौसममा फल्छ होला, कुन कुन महिनामा?
हजुर हजुर, यो चाहिँ मेरो यो लगाएको पहिलो सालै हो।
ए
पोहोर मैले माघ 17 गते यसलाई रोपेको हो होइन।
हजुर हजुर हजुर
र यो सिजनमा चाहिँ यो ल्याएको यो जुन मूल बिउ छ यो तलको फेदामा देखिँदैछ, त्यहाँ चाहिँ दुई चारजना फलेको थियो यो गएको सिजनमा होइन, त्यसै साल भनौँ न।
हजुर हजुर, फलेको थियो। ए ए ए हजुर,
र दुईटा बोटमा चाहिँ दुईजना यो ड्रागन फलेको थियो।
हजुर,
र अब यो यसको सिजन चाहिँ यो वैशाखदेखि कार्तिकसम्म, वैशाखदेखि कार्तिकसम्म यो रेगुलर फल्ने र रेगुलर पाकिरहने, रेगुलर पाकिरहने,
वैशाख कार्तिकसम्म। ए रेगुलर पाकिरहन्छ, जस्तो फल्छ पनि र काट्ने हो फेरि फलिरहन्छ।
फलिरहन्छ। एकतिर फुल्दै गर्छ, एकातिर पाक्दै गर्छ, फेरि फुल्दै गर्छ, पाक्दै गर्छ र 5-6 महिना यसले रेगुलर
ओहो निकै राम्रो। ए ए ए खुवाउँछ
फल दिन्छ।
र त्यस।
र यो चाहिँ मैले साथीहरूसित हेर्दाखेरि एउटा बोट बराबर 25 देखि 32 किलोसम्म, एउटा बराबर, यो एउटा पोल बराबर, एउटा पोल बराबर चाहिँ चारवटा बोट छ र चारतिर लगायो भने यसलाई चाहिँ पुरा हुन्छ।
हजुर, एउटा बोट बराबर, ए एउटा पोल बराबर। यहाँ चारवटा बोट छ नि, चारतिर चारवटा बोट छ।
र यसलाई अलिकति मैले फरक ढङ्गले पनि लगाएको छु, यो तल रिङहरू लगाएको छु होइन, अन्त यस्तो किसिमले लगाएको छैन।
ए अरूको छैन, देखेको छुइनँ मैले। देहोस् देहोस्, राम्रो छ।
र यसमा मैले पूर्णतया अर्ग्यानिक र यो गोबर मल मात्रै प्रयोग गरेको छु, यसमा अरू कुनै मलहरू प्रयोग गरेको छैन।
ओरिजिनल अर्ग्यानिक। हजुर,
र अहिले जति पनि अरू ड्रागन लगाउने साथीहरू आएर हेर्नुहुन्छ, यतिको सप्रेको चाहिँ अन्त छैन र तपाईँकोमा बहुत राम्रो सप्रेको छ।
छैन है। हो हो हो, म
र तपाईँको यो आधा केजीको दरले चाहिँ फल्छ भन्नुहुन्छ मलाई एउटा दानो अरूको साथीहरूले।
ए अहिलेदेखि नै जस उहाँको अनुमानले। ए ए
र त्यो जुन दुईजना फलेको थियो मेरो त्यो गए सिजन अस्ति कार्तिकमा, त्यो दुईटा चाहिँ मैले ओजन गर्दाखेरि 900 ग्राम भएको थियो, दुईटाको 900 ग्राम भएको थियो।
हजुर हजुर हजुर, 900 ग्राम। जस
भनेपछि उहाँहरूको अनुमान र यो फलाइको मैले गरेको कुरा करिब करिब मिल्छ जस्तो मलाई लागेको छ।
हजुर मिल्छ जस्तो, जे होस् भरोसा गर्नुपर्छ र मेहनत।
र यसको एउटा चाहिँ फाइदा के रहेछ भन्दाखेरि एक सिजन एकताली लगाएपछि यो 20 वर्षसम्म अनवरत रूपमा चाहिँ यसले फल दिन्छ होइन।
हजुर, ओहो त्यसो निकै राम्रो नि त, निकै राम्रो हो।
अनि अब एउटा पोल बराबर 20 देखि 25 केजी मात्रै फल्यो भने पनि 200 रुपियाँ केजीले मात्रै पनि हामीले बेच्यौँ भने एउटा पोल बराबर 5000 रुपियाँ आम्दानी हुन्छ भन्ने कुरा साथीहरूले बताउनु भएको छ।
ए
त्यसैको आशमा हामीले यो लगाएका छौँ।
बास लगाएको छौँ। अब लाएपछि त्यो होस् मन पनि बुझाउनु पर्छ है। र के अरे सङ्घर्ष बिनाको फल हुँदैन, त्यस कारणले धैर्य गर्नुपर्छ, धैर्यपछि फल अवश्य मिल्छ है।
हुँदैन हुँदैन, अवश्य मिल्छ। र सँगसँगै हामीले चाहिँ यो तरकारी करेसाबारी पनि हेर्नुहोस्, यो टमाटर त्यति नै राम्रो छ, यो भन्टा त्यति नै छ, यो फुलकोपीहरू त्यति नै छ होइन।
करेसा, ओहो ए निकै राम्रो।
र एकै ठाउँमा धेरै चिजहरू चाहिँ हामीले लगाउन सक्दा रहेछौँ भन्ने चाहिँ मैले अनुमान गरेको छु।
थोरै ठाउँमा धेरै चिज लाउनु भएको छ उहाँ यो अङ्कलले। जस बाटै छेउमा नजिकै छ बाटो, बाटोको छेउमा लाउनु भएको छ। यति गर्नु भनेको किसानले धेरै धेरै आम्दानी र घर सप्रिन्छ सबैको। हस्, धन्यवाद काका।
सँगसँगै मेरो मौरी पालन पनि छ, तपाईँ मौरी पनि हेर्नुहोस्।
हजुर हजुर। ओहो ल जाऊ काका जाऊ। अब उहाँले हेराउनुहुन्छ मौरी पनि छ अरे। जस्तो तोरी हेर्दाखेरि तोरीमा उहाँ हेर्नुभयो, मेरो ड्रागन फ्रुट पनि छ। ड्रागन फ्रुट हेर्दा हेर्दै करेसा बारी र जस खुसी लागेको छ उहाँको तरिका र उहाँको घर नजिकै व्यवसाय जस्तो गर्नुहुन्छ। घर व्यवसाय नभए पनि जस घर चलाउने खालको यो मौरी यहाँ हेर्नुहोस्। आहा, मौरी छ गाइस, हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि मजाले हेर्नु होला, हो कि होइन त्यो पनि नभन्नु होला। मौरी चिन्नुहुन्छ होला सबै साथीहरूले, सबै सरमाले मौरीहरू चिन्नुहुन्छ होला। यो मौरी बी, इङ्ग्लिसमा बी भन्छ है। यहाँ यो अङ्कलले हेर्नु त कतिवटा छ भनेर म पहिले सोध्नु पनि सक्छु कहिलेकाहीँ होइन, अहिले नै सोधिहाल्छु म चाहिँ। कहिलेदेखि पाल्नु भएको होला काका?
यो मैले 2 वर्ष भयो, 2 वर्षदेखि पाल्दैछु।
2 वर्ष है। कतिवटा छ यस्तो खालको बक्सहरू?
यो अहिले बक्सहरू चाहिँ मसित 15-16वटा छ।
हजुर,
मौरी चाहिँ 7वटा घरमा छ अहिले, 7वटा घरमा छ।
7वटा घरमा अहिले।
र यो अहिले एकदम मह काट्ने अवस्थामा छ। यसलाई मेरो आजै काट्ने दिन थियो, मैले विराटनगर जानु पर्यो र आज विराटनगर गएकोले भोलि या पर्सि म यसलाई निकाल्दैछु।
ए तर ए ए ए ए निकै राम्ररी निकाल्नुहुन्छ। ए कतिपल्ट निकालिसक्नु भएछ?
अहिले निकालेको छुइनँ यो सिजनमा होइन, यो फर्स्टचोटि निकाल्दैछु अब भोलि पर्सितिर।
फर्स्टैचोटि हो, फर्स्टचोटि। ए ए ए ए
र यो मह चाहिँ तोरीको सिजनमा सबभन्दा बढी हुन्छ, सबभन्दा बढी हुन्छ र अत्यन्त पोषक तत्त्व भएको होइन।
सबैभन्दा बढी
यो चाहिँ एकदम रोगी बिरामी सबैलाई उपयोगी हुने चिज हो, बुढा वृद्ध सबैलाई हुने, सबैलाई हुन्छ।
नानीदेखि बुढा सबैलाई हुन्छ यो चाहिँ।
र यो अत्यन्त यो मानिसहरूलाई पनि यसले चिन्छ, हतपत टोक्दैन होइन, यसले टोक्दैन।
ए यहाँ हेर्नु।
यो अलिकति उन्नत जातको यो हो। यो चाहिँ हामीले रतुवामाई नगरपालिकाबाट अनुदानमा पनि पाएको हो होइन।
ए ए अनुदानबाट रतुवामाई नगरपालिकाबाट।
त्यस्तो छ अनुदान, 50% अनुदानमा लिएको हो।
ए ए ए
सुरुमा मैले 5 घार लिएको थिएँ, अनि त्यो 5 घारबाट अलिक बढी भएको थियो।
हजुर
यो सिजनमा हामीलाई यो यसको ट्रेनिङहरू केही भएन, अनि यसको ज्ञान पनि त्यति भएन र त्यसले गर्दा त्यति बर्खा टाइममा अलिक नष्टहरू भयो एक दुईवटा घारहरू।
हजुर। ए ए
र अब चाहिँ यसको अलिकति हामीलाई व्यावहारिक ज्ञान पनि भएको छ र आउने सिजनहरूमा यो बढेर यसको अर्को साल यसको डबल देख्न पाउनुहुन्छ तपाईँले।
अँ अभ्यास पनि भयो। ए ल ठिक छ। अनि अर्को भन्न मन लाग्यो, यसमा चाहिँ पानी भर्नु भएको छ नि, के कारण होला त्यो पनि भनिदिनु त।
यो चाहिँ के हो भन्दाखेरि बर्खा कमिलाहरू बढी चढ्छ, रोटेहरू चढ्छ, अनि त्यो रोटेहरू नचढोस् भनेर यसलाई पानीको लगाएर यसलाई त्यो हामीले त्यो पोलमा राखेको हो।
हजुर। ए हजुर हजुर।
त्यति गऱ्यो भने यसलाई कमिलाले दुःख दिँदैन।
ए दुःख दिँदैन। ओहो कति राम्रो आइडिया है गाइसहरू। र सबैलाई यो भिडियो मार्फत तपाईँ पनि सिक्नु होला र उहाँकै जस्तै नसके तापनि कोसिस चाहिँ गर्नुपर्छ, कोसिस गरेपछि फल अवश्य मिल्छ। उहाँको भनाइ यहीँ टुङ्गाउँदै गर्दै दाइ कहाँबाट आउनुभएको तपाईँ? उहाँलाई पनि लिन्छु अलिकति।
म भद्रचोकबाट आएको झुर्किया।
ए झुर्कियाबाट। ल दाइ ल धन्यवाद। यता कहाँ जाने नि तपाईँ?
म यहीँसम्म आएको।
ए ल ल ल ल दाइ हुन्छ।